जम्मा नेपालमा जनसङ्ख्या चाहिँ कति छ रोइलाको?
नेपालमा भनौँ अरू जिल्लातिर त मैले भन्न सकिनँ। हाम्रो चाहिँ हामी बसेको जग्गा खोटाङमा चाहिँ हामी 18-19 वर्षौँ थियौँ होइन। अनि तिनी कोही कोही छरिएर कोही कोही तराईतिर आए, कोही कता गए, कोही कोही त्यही अलिअलि कमाउने जति भने पाखा लाग्यो फेरि होइन, लेखेन।
पाखा लाग्यो। उनीहरूले रोइलाले अर्को थर लेख्यो कि लेखेन? लेखेन, रोइलै लेख्यो है।
त्यही रोइलै छ अहिले हाम्रो नाते रोइलै छ है।
ए
त्यही त अस्ति चन्द्रगढी थर्कायो, मैले थर्काइदिएँ, त्यो पैसा खान खोजेको नि त्यसले चाहिँ मसँग होइन। यसो
तपाईँहरू कति जनाइ चाहिँ 6वटा लाउनुहुन्छ है?
छ
बाहुन बराबरै भइगयो नि त।
बाहुन बराबर।
ए अनि छेत्री चाहिँ किन लेख्नु भएको त अनि?
त्यो मैले अघि तपाईँलाई भनिनँ, हाम्रो जातै छेत्री पऱ्यो।
अँ अँ
अब हाम्रो छोराछोरीको बिहा पनि गर्नु पऱ्यो, बाबाको श्राद्ध पनि गर्नु पऱ्यो मरेपछि, परेन होइन।
अँ
अनि बाहुन चाहिँ काँसीमा बसेको बाहुनलाई उठाएर ल्याएर अनि श्राद्ध गर्नु लाएर अनि बाहुन चाहिँ अनि छेत्री ल्याएको बाहुन चाहिँ
ए
त्यस्तो के। अस्ति मलाई त यहाँ म चन्द्रगढी नागरिकता मेरो फोटो उठेछ र बनाउनु गएको, के हो रोइला भनेको बच्चा फेरि किन चाहिन्छ नेपाली नागरिकता? म पैसा खानै खोजेको नि, अधिकार पाएको खाइन्छ नि, तिम्रो तलब काटेर दिनु पऱ्यो होइन क्या? ए भन्दै छोरो उता फर्केर हाँसो। अस्ति मलाई त यहाँ म चन्द्रगढी नागरिकता मेरो फोटो उठेछ र बनाउनु गएको, के हो रोइला भनेको बच्चा फेरि किन चाहिन्छ नेपाली नागरिकता? म पैसा खानै खोजेको नि, अधिकार पाएको खाइन्छ नि, तिम्रो तलब काटेर दिनु पऱ्यो होइन क्या? ए भन्दै छोरो उता फर्केर हाँसो। म धेरै जति इन्डियातिरै बसेको होइन, मलाई भने आसामिसै भन्छ मलाई होइन, कार्बी गाउँतिर भने कार्बी नै भन्छन्, खसियामा धेरै बसेँ खसिया, अनि खसियाहरूले पनि खसिनीहरूले गाडीमा हिँड्दा अनि खसी भाषा बोलाउँछन् मलाई होइन, भन्थ्यो कर्मचारी होइन।
अँ खसिया जस्तै देखिनुहुन्छ।
तर अहिले चाहिँ हाम्रो केटाहरू बढेर कोही कर्मचारीहरू छन् नि त होइन, कोही अब सिडिओहरू छन्, कोही वकिलहरू छन् होइन, कोही भनौँ असही सहीहरू छन् होइन। अनि अहिले चाहिँ जिल्लातिर जाँदाखेरि त्यसरी भन्ने हामीलाई होइन। त्यही पनि अस्ति मलाई त यहाँ म चन्द्रगढी नागरिकता मेरो फोटो उठेछ र बनाउनु गएको, के हो रोइला भनेको बच्चा फेरि है।
रोइला भनेको के भन्छ?
त्यहाँ बतायो अरे नागरिकता पो किन चाहियो नागरिकता भन्छ फेरि मलाई त्यसरी।
अँ
मलाई झनक्क कन्सी तातो भएर होइन, किन चाहिन्छ नेपाली नागरिकता भन्यो भने त्यसो गरेर होइन।
अँ अँ
छोरोसँगै थियो मेरो छोरो पनि अहिले असही छ होइन, त्यही सँगै थियो छोरो, अनि बाइकमा लिएर गयो। अनि नागरिकता नेपाली किन चाहिन्छ तँलाई थाहा छैन भने, उसले त मलाई लेखेको छ बुढो मलाई बोल्न सक्दैन, जे गर्दा पनि हुन्छ भनेछ क्या त्यसले चाहिँ होइन। नै
पैसा खानु खोजेको त होइन नि?
भनौँ अब म पैसा खानै खोजेको नि।
ए
अनि उसले चाहिँ अनि भनौँ के वृद्ध भत्ता खान खोजेको भन्छ, अधिकार पाएको खाइन्छ नि, तिम्रो तलब काटेर दिनु पऱ्यो होइन क्या भन्यो नि त मैले त्यसो गरेर होइन, तिम्रो तलब काटेर दिने होइन, अधिकार पाएको त खाइन्छ नि अब
अँ भन्नुभयो, डाइरेक्ट भन्नुभयो।
डाइरेक्ट भनिदिएको। छोरो उता फर्केर हाँसो। अनि बल्ल सही गरेर नागरिकता दियो है मलाई सिडिओले।
अनि तपाईँको अनुहार त अनि ठ्याक्कै राई लिम्बूसँग मिल्छ त अनि।
मलाई म धेरै जति इन्डियातिरै बसेको होइन, मलाई भनौँ नेपाली भएर भन्दैन इन्डिया गयो भने, आसामै गाउँतिर गयो भने आसामिसै भन्छ मलाई होइन, कार्बी गाउँतिर गयो भने कार्बी नै भन्छन्, खसियामा धेरै बसेँ खसिया, अनि खसियाहरूले पनि खसिनीहरूले गाडीमा हिँड्दा अनि खसी भाषा बोलाउँछन् मलाई होइन, आउँछ मलाई पनि अलिअलि बोल्न होइन।
अँ खसिया जस्तै देखिनुहुन्छ। ए
अनि म पनि खसी भाषा बोल्छु। अनि के उनीहरू त्यहाँ थर के थरी भनेको चाहिँ ए कुर्का भन्छन् क्या खसीहरूले सोध्छन् होइन, के जात हो त, कुन जाति हो खसिया भन्छ नि।
अँ के कुर्का?
अनि ए कुर भन्छ नि, अनि म फलानु कुर भनिदिन्छु, आउँछ भन्न। ए मेरो त मामा पदर छ त, अनि त्यो सुपारी काट्छन्, पान दिन्छन्, खायो बस्छ, त्यसरी हिँड्छु हो क्या होइन। अनि पोहोर आउँदाखेरि अब नागरिकता फोटोकपी त गरेर लगेको थिएँ इन्डिया जाँदाखेरि, 10 वर्ष आएको पराएको छ यहाँ यो छोराले घर बनाइकन। अनि आएको मेची पुलमा फेरि नागरिकता भएर छिर्नु दिँदैन भन्छन्। अनि यसो हेर्दाखेरि एक ठाउँ होला नि भनेर नि आएँ। आएको अनि त्यहाँ अरू अरूको नागरिकता खोज्यो खोज्यो निकालेर दिएँ, मलाई सोधेन, खोइ नागरिकता तपाईँको दिनुहोस् पनि भनेन मलाई होइन। भनेन पनि मैले पनि नागरिकता थिएन, उहाँबाट एउटा त्यो पान कार्ड बनाएको थिएँ, त्यो बोकेर आएको थिएँ नि त होइन, आएको थिएँ नि, त्यही देखाउँछु भनेर आएको थिएँ, तर खोजेन मलाई, छोडिदियो
तपाईँको त्यहाँको स्थानीय जस्तो देख्यो होला नि त।
होला। उसले सोध्यो, त्यो आसामी हो कि को हो भनेर सोध्यो होला उसले होइन, मलाई त सोधेन।
अँ, सोध्छ होला।
मेरो पालो अनि जातिको विषय भयो भने अनि गाडी बिचमा यहाँ आइहाल्यो काँक्राभित्र।
तपाईँहरू यहाँ रोइलाहरू चाहिँ कतिजना हुनुहुन्छ? कति घर?
अहिले हामी यहाँ अहिले यस भनौँ यो चन्द्रगढ जिल्लामा चाहिँ कति कति यहाँ 3 घर दुधेमा छन्, दुधेमा 3 घर छन्, यो लालजोडा भन्छ त्यहाँ 3 घर, पाहाडजुङमा 1 घर होइन।
दुधेमा? टाढाजुङ्गीमा पनि छ?
पाहाडजुङमा पनि त्यहाँ हल्दाको पेन्सन भएर बसिरहेछ, एउटा बतेको छ, भक्त रोइला भन्छ उसको नाम चाहिँ होइन।
ए। ए अँ।
तल लालजोडामा चाहिँ फिरबहादुर भन्छ उनको बुढाको नाम चाहिँ होइन, बुढा अझै छन् मेरो काका, अनि छन्। अनि उनका छोराहरू 3 भाइ छन् त्यहाँ छुटेर बसेका छन्। अनि यहाँ तल जलथरमा एउटा काका छोरा छ मेरो,
ए, तपाईँहरू एउटै घरको?
अनि एउटा भाइ यहाँ तल जलथरमा छ, अनि हामी यहाँ एक घर मात्रै छौँ अहिले हामी रोइला खानदानमा।
ए।
आसाम
जम्मा नेपालमा जनसङ्ख्या चाहिँ कति छ रोइलाको?
नेपालमा भनौँ अरू जिल्लातिर त मैले भन्न सकिनँ। हाम्रो चाहिँ हामी बसेको जग्गा खोटाङमा चाहिँ हामी 18-19 घर थियौँ होइन। अनि तिनी कोही कोही छरिएर कोही कोही तराईतिर है, कोही कता गए, कोही कोही त्यही अलिअलि कमाउने जति भने पाखा लाग्यो फेरि होइन, लेखेन त्यही रोइलै छ अहिले हाम्रो नाते रोइलै छ है।
पाखा लाग्यो। उनीहरूले रोइलाले अर्को थर लेख्यो कि लेखेन? लेखेन, रोइलै लेख्यो है। ए।
त्यही त अस्ति चन्द्रगढ थर्कायो भने थर्काइदिएँ, पैसा खान खोजेको नि त त्यसले चाहिँ मसँग होइन। यसो
तपाईँहरू कति जनाइ चाहिँ 6वटा लाउनुहुन्छ है?
छ
बाहुन बराबरै भइगयो नि त।
बाहुन बराबर।
ए, अनि छेत्री चाहिँ किन लेख्नु भएको त अनि?
त्यो मैले अघि तपाईँलाई मैले भनिनँ, हाम्रो जातै छेत्री पऱ्यो।
अँ। अँ।
अब हाम्रो छोराछोरीको बिहा पनि गर्नु पऱ्यो, बाबाको श्राद्ध पनि गर्नु पऱ्यो मरेपछि, परेन होइन।
अँ।
अनि बाहुन चाहिँ काँसीमा बसेको बाहुनलाई उठाएर ल्याएर अनि श्राद्ध गर्नु लाएर अनि बाहुन चाहिँ अनि छेत्री ल्याएको बाहुन चाहिँ
ए।
त्यस्तो के।
Maybach music.
Can anybody out there hear me? Hear me?